तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो सेयर गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेर मात्रै पार्टी बचाउन सकिने बताएका छन्। सचिवालयको बैठकमा पार्टी अध्यक्ष समेत रहेका ओलीले सचिवालय सदस्यलाई सम्बोधन गर्दै ओलीले मिलेर मात्रै पार्टीलाई बचाउन सकिने बताएका हुन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको दस्तावेज राजनीतिक प्रतिवेदनमाथि जवाब दिने क्रममा उनले जालझेल र तिटकम गरेर मात्रै पार्टी नबस्ने बताएका छन्। दर्शकबिन त्यसैगरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्रीबाट ओलीलाई हटाउनु पर्ने बताएका छन्। बुधबार साँझ एक ट्विट गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले ओली सरकारको असफलता र भ्रष्टाचारबारे उनकै पार्टी नेकपाले समेत लिखित आरोप लगाइसकेपछि उनलाई हटाउनु पर्ने लेखेका छन्। साथै उनले राष्ट्रपति तथा विदेशी कूटनीतिज्ञले पार्टीगत कुरामा हस्तक्षेप गर्न नहुने पनि उल्लेख गरेका छन्। केही दिन यता नेकपाको विषयलाई लिएर नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपालका लागि चिनिया राजदूत यान्सीसँगको भेट र त्यसले पार्न सक्ने असरबारे विभिन्न कोणबाट चर्चा हुन थालेको छ। यसलाई लक्षित गरी भट्टराईले यस्तो ट्विट सार्वजनिक गरेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवादले ठूलो रूप लिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नयाँ प्रस्ताव ल्याउने भएका छन्। हिजो बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नयाँ प्रस्ताव ल्याउने बारे प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले मङ्सिर 13 गते बस्ने बैठकमा आफ्नो प्रस्ताव पेश गर्ने भएका छन्। पार्टीभित्र देखिएको विवादमा नेकपाभित्र लिखित रूपमा पत्रबाट प्रहार भइरहेको छ। कार्तिक 28 गते बसेको सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनको प्रत्युत्तरमा प्रधानमन्त्री ओलीले नयाँ प्रस्ताव ल्याउने तयारी गरेका हुन्। यसअघिको बैठकमा ओली दाहालले भदौ 26 को स्थायी कमिटिको निर्णयले जारी गरेको अन्तरपार्टी निर्देशन समेत विवरण गरेको थियो। अबको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवाद समाधानका लागि नयाँ प्रस्ताव ल्याउने प्रवक्ता श्रेष्ठले बताएका छन्। त्यसैगरी नेकपाको स्थायी कमिटिको बैठक मङ्सिर 18 गते बस्ने निर्णय भएको छ। मङ्सिर 15 गते बोलाइएको केन्द्रीय कमिटिको बैठकलाई 10 दिनपछि सारिएको उनले बताएका छन्। यसअघि पनि कार्तिक 15 गते बोलाइएको केन्द्रीय कमिटिको बैठक पार्टीभित्रको विवादको कारणले स्थगित गरिएको थियो। पार्टीभित्रको विवादका कारण प्रधानमन्त्री ओली सचिवालयको बहुमतका सदस्यबाट घेराबन्दीमा परिरहेका छन्। प्रधानमन्त्री ओलीले नै पार्टीको निर्णय नमानेको कारण विवाद उत्कर्षमा पुगेको दाहाल नेपाल पक्षले आरोप लगाएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेताहरू त्यो आरोप स्वीकार गर्न चाहेका छैनन्। नेकपाभित्र राजदूत नियुक्ति, मन्त्रीपरिषद पुनर्गठन, कर्णाली विवाद, पर्सा घटना र प्रमुख समान्त कुमार गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भेटवार्ता लगायत विषयले विवाद उत्कर्षमा पुगेको हो। यैबीच प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच पत्र मार्फत आरोप प्रत्यारोप समेत चलिरहेको छ। पार्टीभित्रको विवाद क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राजदूत हौ यान्सीको सक्रियताले पार्टीभित्रको विवाद असर गर्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। राष्ट्राध्यक्ष र चिनिया राजदूतको कुरा छ, हामी बाहिरी शक्तिको हस्तक्षेप स्वीकार गर्दैनौँ। उनले भने पार्टीभित्रको विवाद आन्तरिक रूपमा छलफल गरेर समाधान निकालौँ। नेकपाभित्रको विवाद बढेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष दाहाल, उपाध्यक्ष वामदेव गौतम, गृहमन्त्री रामबहादुर थापा बादललाई शीतल निवासमा बोलाएर पार्टीभित्रको विवाद समाधान गर्न आग्रह गरेका थिइन्। यस्तै चिनिया राजदूतले समेत पार्टीभित्रको विवाद बढेसँगै आफ्नो सक्रियता बढाइरहेकी छिन्। यसअघिको नेकपाको विवाद चिनिया राजदूत यान्सीको सक्रियतामा पछि मात्रै समाधान हुने गरेको छ।
त्यसैगरी यो विषयमा भरे पर्यटन तथा नागरिक उडान मन्त्री योगेश भट्टराईले नेकपा पार्टीभित्र कोरोना भाइरस जस्तो समस्या नरहेको बताएका छन्। नेकपाका स्थायी कमिटी सदस्य समेत रहेका भट्टराईले भने पार्टीको स्वास्थ्य अवस्था राम्रो थिएन। रातभरि हनहनी 104 भन्दा माथि ज्वरो र रुवाखोकी लागेको थियो। ज्वरो अझै बढ्दै जाने हो कि भन्ने चिन्ता थियो। नेकपाका हित चिताउने नेताहरू बिहानसम्म पानीपट्टि लगाउने काम गरेकाले अहिले ज्वरो घटेको छ। पार्टीभित्र मौसमी ज्वरो र रुगाखोकी लागेको हो, कोरोना भाइरस भने होइन। उनले भने मौसमी ज्वरो र रुगाखोकी जस्तै पार्टीभित्र समस्या देखिएकाले यो मौसम परिवर्तनसँगै यो समस्या पनि परिवर्तन हुन्छ। बिर्तामोड स्थित नेकपाको पार्टी कार्यालयमा बुधबार दिउँसो आयोजित प्रेस सङ्गठन जिल्ला कार्य समिति झापाको शपथ ग्रहण कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले सङ्कट अझै समाप्त भइ नसकेको बताएका छन्। उनले पार्टीका उच्च तहका नेताहरूले मात्र यो कुरा महसुस गरेको होइन, देशभरका पार्टी कार्यकर्ताहरू पनि यसलाई महसुस गरेर पार्टी फुटाउनुभन्दा पनि एकताकै पक्षमा उभिएका छन्। उनले भने यस्तो सङ्कटको अवस्थामा हामीसँग दुईवटा हात छ, दुईवटै हातमा पेट्रोल बोक्ने हो कि पानी बोक्ने हो? आगो अलिअलि बलेकै छ। पेट्रोलले तत्कालीन समयमा केही ऊर्जा दिन्छ, तर पानीले ऊर्जाको जीवन दिन्छ। यो कुरा पार्टीका नेता र कार्यकर्ताले बुझ्नुपर्छ। प्रेसको प्रसङ्गमा बोल्दै मन्त्री भट्टराईले अहिले प्रेस जगत पुँजीवादीहरूको कब्जामा रहेको बताएका छन्। देशमा कम्युनिस्ट पार्टी आएकोमा, सरकार बनेकोमा उनीहरूको असन्तुष्टि, आक्रोश र छटपटी प्रेसमा हामी छताछुल्ल देख्छौँ। उनले भने एउटा पत्रकार वामपन्थी र स्वतन्त्रताको पक्षमा जतिसुकै राम्रो लेखोस्, ऊ त एउटा नेकपाका सदस्य पत्रकार भनेछ, तर पत्रकारको नसम्म नजान्ने पत्रकार चाहिँ व्यवसायी पत्रकार हुन्छ। प्रेस सङ्गठन झापाका संयोजक मुक्ति पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नवनिर्वाचित सदस्यहरूलाई प्रेस सङ्गठन प्रदेश 1 का संयोजक राजन केडीले शपथ खुवाएका थिए। त्यसैगरी उपप्रधानमन्त्री तथा नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाइएका तथ्यहीन, आधारहीन र पार्टी एकतामा गम्भीर आँच आउने उद्देश्यबाट प्रेरित आरोपलाई अस्वीकार गर्ने उद्घोषणा गरेको बताएका छन्। हिजोको सचिवालयको सार भन्दै उपप्रधानमन्त्री समेत रहेका पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आफूमाथि लगाइएका तथ्यहीन, आधारहीन, पार्टी एकता गम्भीर रूपमा आँच पुर्याउने मनसाय र उद्देश्यबाट प्रेरित आरोपहरू आफूले अस्वीकार गर्ने र खारेज गर्ने उद्घोषणा गर्नुभएको छ केपी शर्मा ओलीले सचिवालयको बैठकमा। त्यस्तै उनले त्यसको व्यवस्थित र सामग्रिक रूपमा खण्डन गर्ने कुराको समेत घोषणा गरेको भन्दै यी आरोपहरूको छिनोफानो नगरी पार्टी एकताको प्रक्रियालाई अगाडि बढाउन सहज र सम्भव नहुने कुराको समेत उल्लेख गरेको दावी पनि गरेका छन्। यो गम्भीरतालाई पार्टी एकताको पक्षमा उभिनुभएका नेकपाका सबै तहका नेता कार्यकर्ताहरूले बुझौँ र त्यसै अनुसार पार्टीलाई तयार बनाऊ, पोखरेलले कार्यकर्तालाई भनेका छन्।